2082 साल पौषको 30 गते नेपाली राजनीतिक इतिहासमा एउटा नौलो घटना घट्यो। संस्थापन पक्ष इतरको केन्द्रीय समिति, नेपाली कांग्रेसको केन्द्रीय समितिले चाहिँ गगन थापा, विश्वप्रकाश शर्मा लगायतका नेताहरूलाई कारबाही गरेर पार्टीबाट 5 वर्षको लागि निलम्बन गरिदियो। तर त्यही स्थानमा भृकुटी मण्डपमा चलिरहेको जुन चाहिँ विशेष महाधिवेशन छ, विशेष महाधिवेशनले गगन थापालाई सभापति नियुक्त गरिदियो। इतिहासको असाध्यै तरल मोडमा छौँ हामी। अब यदि विश्वको इतिहासलाई साक्षी मानेर हेर्ने हो भने जहिले पनि महाधिवेशन चाहिँ केन्द्रीय समितिभन्दा माथि हुने गर्दछ। यसरी हेर्दै गर्दाखेरि जुन चाहिँ गगन थापा सभापति भएर नियुक्ति भएर आए, यो चाहिँ एलिजेट हुन्छ। तर अब हेर्नु छ कि जुन चाहिँ यो कांग्रेस भर्सेस कांग्रेसको लडाइँ छ, गगन थापा भर्सेस देउवाको कांग्रेसको जुन लडाइँ छ, केन्द्रीय समिति भर्सेस विशेष महाधिवेशनको जुन एउटा लडाइँ छ, यो लडाइँमा जित्ने कसले छ?